ल, शुभ बिहानी सबैजनालाई, गुड मर्निङ एभ्री वान, होइन? अब के गर्ने, यो त वेस्ट भएको जस्तो थियो त, फेरि यसले यो पनि रोप्नु मिल्छ?
उता उतातिर रोपेको देखिनस्? खोइ केले कामिलाले खाइ, केले सबै कोदोको जरो त
फाँक।
फाँक बनाइसकेको रहेछ।
यो यति यति बटुल्नु भएछ त थोरै।
थोरै।
कहाँ, यहाँ रोप्ने?
उ त्यहाँ बाटो।
ए, थोरै त।
फुल टिपिरहेको छ सानोतिनो, कार्टुनमा छ, काटेर माथिबाट पनि ल्याएको छु।
ल।
सुगर फ्रीको भुटीले त मलाई।
सुगर फ्रीको? ढाडै दुख्ने भित्र छ यार। ल, हाम्रो अस्तिको खोर पनि यहाँ मजाले अब चाहिँ ठुल्ठुलो चल्लाहरू पनि अट्ने रहेछ, होइन? अरू यतातिर छ अरू। हो, यति नै हो। अब नयाँ चल्ला हाल्ने बेला भएको छ। ल, मुनि के हो, कुखुरा डेड हो?
खोइ।
उयो तलको सुतेको हो? ए, सुतेको रहेछ, सुतेको रहेछ। डर लाग्यो? डेड जस्तो थियो नि, हेर्नु न नि, मै झुक्किएँ नि। आमा डराउनु हुँदो रहेछ। ल, सबैजनालाई ह्याप्पी स्याटरडे, होइन? आज शनिबारको दिन तपाईँहरूको के के प्लान छ, होइन? तपाईँहरूको शनिबार ह्याप्पी खुसीसँगले बितोस् हजुर। ए।
बोडी केले राखेको छु।
चुरोट चाहिँ?
होइन? खानुपर्छ नि, ले ले।
ए।
बस एकछिन साइला। दुःख दिनुलाई दुई खेप गर्ने भनेर।
फेरि मैले सम्झाइदिएँ क्या।
ए, म माग्नु नै आँटेको थिएँ।
कानमा अर्कै छ त यो त, के भयो?
यो नक्कली लाएको हिजो जुक्नु जाँदा।
ए, कसैले थुती लान्छ भनेर?
अनि चोर पो हुन्छ त जुक्नु।
यत्तिको चलाक हुनु पऱ्यो है। यो चाहिँ फुट्दैन, होइन?
यसो यसो कटाउँछ नि।
तपाईँलाई कोटाएको?
अँ, यसरी सिटबाट यसो यसो पछाडि कटाउँछ, यसो फर्केर यसो यसो। दुई बहिनी, नमस्ते आन्टी भन्छ, नमस्ते भने। ए, हामी तपाईँहरूको भिडियो हेर्छौँ नि, सन्दीप दाईको भिडियो भने, ए भन्यो भने, अनि कहाँ बस्छौ भनेको, तरहरा कोरिया बस्ती भन्ने उतै गरे क्या। सोमबारेदेखि उतै हो। कोरियाको मान्छेहरूले, कोरिया चाहिँ गएर आएकोहरूले बाटो बनाएको कोरिया बस्ती भन्छ, त्यहाँ बस्छु। नाम पनि पो भन्दै थियो उसको, कुन के मेरो के भन्दै थियो, दुई बहिनी थियो। अनि हामी सन्दीप दाईको भिडियो हेर्छौँ नि भने, ए, अनि कस्तो बनाउँछौ भनेको, राम्रो बनाउनुहुन्छ भन्दै थियो। ए ल ल, हेरिदिनु भएकोमा धन्यवाद, हेरिदिनु है भनेको। राम्रो बनाउँछस्, खोइ के बनाउँछस्?
खै यस्तै त के चाहिँ राम्रो हो, यति नै। खन्नु थाल्नुभयो।
यो कोदो त केले काट्यो काट्यो उसले होला। खुतुकुल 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 यस्तो दुलो बनाउँदो रहेछ नि, बुलुलुलु गर्छ कमिला हो कि केले, ऊ सबै काटेर त छैन।
ए, हो त रहेछ। बिच बिच बिच।
ऊ चट चट फेटमै पो छिनाइदिँदो रहेछ। अनि दुलो हुन्छ यसो, खुत्लुक्क यस्तो दुलो हुन्छ। केले हो केले, कमिलाले के भनेर हानिदिएको बिसाबी।
उयस होला हौ कि मुसा हो? ठुलो खालको मुसा। जानु, तपाईँलाई ठिकै लाग्छ त्यसरी?
मजा आयो।
मजा आयो? यत्तिकै बस्दा?
अब बस्दा त दिक्क लाग्यो नि, चाख।
के गर्दा चाहिँ मजा आयो त नि?
आउँदा किन्दा।
ए, ल, यो चाहिँ आमाले हिजो फाइदा गरेको कुराहरू अरे। यहाँ यो जिरा, यो चना 1 केजी, होइन? फाइदा भएको कुराहरू तपाईँको। टुथपेस्ट के हो यो?
खोइ कुन हो? अनि यति साबुन।
निमको साबुन चाहिँ किन तपाईँ नुहाउनुलाई?
अब छ्यामाले यही किन्यो, अनि मलाई पनि दुइटा दियो, लान्न भन्नु भएन, लिएँ।
ए हो, अनि मलाई त कराउँदै थियो त।
कसले?
किन 500 रुपियाँ मात्रै, 500 रुपियाँ चाहिँ थापेको भनेर। अनि तपाईँले किन साबुन चाहिँ थाप्नु भएको त?
के हुन्छ त?
मैले थाप्दा चाहिँ नि, मैले थाप्दा चाहिँ किन थापिस्?
होइन, मेरो पनि गयो होला नि। अब चिनी 70 रुपियाँ, 120, खोइ जिरा कति हो, ज्वानो कति हो, यो कति हो, यो कति हो।
तपाईँले नि 600-700को त साबुन ल्याउनु भएछ त।
600-700को त होइन लु, जिरा होला 400को होला हौ।
400?
ए, होइन, 400, 300 होला।
अनि यो टुथपेस्ट, यो साबुन दुइटा।
यो चिनी।
चिनी।
सरप पनि पलेको छु त।
जस 500 जतिको तपाईँले पनि सामान ल्याउनु भएछ।
अलिक बेसीको ल्याएँ होला नि मैले चाहिँ।
हो, मैले जाँदाखेरि 500 रुपियाँ पाएँ, तपाईँले भनेपछि के हो यो?
सरप हो।
कुन हो यस्तो?
खोइ यस्तै दियो, यस्तैमा खोइ राम्रो खालको दियो भने एकदम राम्रो भयो नि त्यो मधेसीले।
ए।
झुकाए क्या हो।
ओके, राम्रै होला नि।
यति।
अनि उयो दुइटा होइन?
चना, ज्वानो।
चिनी।
चिनी। जिरा पनि ल्याएँ नि।
जिरा छ सात थोक ल्याउनु भएछ। एउटा, दुइटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा थोक ल्याउनु भएछ।
लु राखै हो, लुगा धुनुपर्छ। यो टुथपेस्ट नकिन्ने छ है।
टुथपेस्ट?
टुथपेस्ट। लौङको रहेछ यो, लौङ देखायो।
के अरे आमा यो?
लौङ, टुथपेस्ट, टुथपेस्ट। ओस्ट।
हँ?
ओस्ट खा नि त, ओस्ट।
ओस्ट। ओस्ट त अब दुधसँग खानुपर्छ भनेको, अब दुधै फाटेछ। दुधसँग मिठो हुन्छ क्या ओट्स चाहिँ।
त खायौँ त्यतिकै।
दुध।
कफीसँग खायौँ।
ओट्स र के खानुभयो?
सात मिसाएर।
हँ?
सात र ओट्स मिसायौँ अनि कम कम खायौँ।
भन्नाले उयस हालेर?
कफीसित हौ।
कफीसित हो कि तातो पानीमा हालेर?
हाल्यौँ न त्यतिकै।
यत्तिकै, यत्तिकै कम कि कम? चौचौ जस्तो?
खायो, सुरुप्पा कफी खायो।
मिठो भयो?
मिठो भयो।
त्यो यसो तातो पानीमा हालेर खाने त?
ए, हामी त त्यतिकै कम कम खाइदियौँ।
हो र? के भन्नुहुन्छ?
हो, के हो? मिठै भयो त। ए, हामी त खाइदियौँ। खाँदैनस् त अनि?
मिठो हुँदो रहेछ।
हँ?
ठिक ठिकै हुँदो रहेछ।
पहिला त यो ड्रागन कम्ती महँगो थिएन, 1000 रुपियाँ किलो। अहिले त जताततै 500, 600 रुपियाँ किलो, 400।
है?
ड्रागन फ्रुट खानु राम्रो गरे नि।
घरमै फलेको चाहिँ मिठो हुन्छ क्या।
अँ, यो घरमै फलेको, यो निनको बारीको चारवटा, पाँचवटा। अनि हाम्रो पाकेको थियो चारवटा, माइजूले दुइटा दिए।
होइन, यो बजारमा किन्छौँ नि, त्यो चाहिँ खल्लो हुन्छ क्या।
त्यो दबाईहरू हालेको लाउँछ होला नि। र त नखानु भन्छ बजारको त। पायो भने घरको खायो।
टेस्टै फरक हुन्छ।
लु न। बसेर खाऊ। अझै खाऊ न। लु खा, खा।
खानु न तपाईँ।
न। यहाँ बस्नु। आँप पनि टाँस्नु।
बा, आँप त। आँप त भयो, अब भात खानुपर्छ सँगै। ल।
यति खा।
ल, आज चाहिँ धेरै पछि अब आमाको डिमान्डमा
थालमा खाँदा हुन्छ।
थालमा खा भन्नुभयो होइन, सधैँ आँडीमा खान्छु। मेरो बाबाको बानी चाहिँ बच्चादेखि नै सजिलो भन्नाले, बानी भन्दा पनि खास यसमा खानुको रिजन चाहिँ किन भन्दाखेरि चम्चीले ओर्दा सजिलो हुन्छ क्या। अनि प्लेटमा चाहिँ के भन्छ, चिप्लेको चिप्ले गर्छ कि त काँटा पनि युज गर्नु पऱ्यो, काँटा छँदैछ।
मेरो आउँछ त।
अनि तपाईँको त हात हो नि त चम्ची त।
त्यही भएर हातले खानुपर्छ।
हो, स्वाद लिएर होइन? ल, आज चाहिँ स्याटरडेको दिन होइन, अब सबै तिनजना घरको जो जो छौँ अहिले, अब सुदीप बाहेक। कति बजे खाएको है यसरी सँगै बसेर? ल, अब जहिले स्याटरडे स्याटरडे सँगै खाउने।
ल।
ल है।
ल, 1 बजी 2 बजी पर्खिरहेको छु।
होइन, आज त त्यस्तो ढिलो भएको छैन, सधैँ जस्तो।
कति बज्यो त?
अहिले 12:30 भयो।
ए।
आज 10 बजी उठेको नि त म। उठ्नु बित्तिकै म चाहिँ भिडियोहरू एडिट गर्दै थिएँ क्या।
म त अघि माथि घाँस काटेँ। अनि आएँ एक बार भोकमा। अनि त्यहाँबाट फेरि अनि पो कोदो रोप्नु थालेको पो भात दिलो, नभए अघि खाइसक्थेँ।
ए, स्याटरडे चाहिँ सँगै खानुपर्छ है अब मिलेर। ल।
मिठो।
मिठो। भोक मिठो हो क्या होइन? खाना हुँदैन।
भोकको मिठो कि रोटो मिठो भनेको खान के हो थाहा छ तँलाई?
रोटो? के हो रोटो भनेको चाहिँ?
भोकको मिठो कि रोटो मिठो भनेको त्यो हो।
रोटो भने, भोकको मिठो कि रोटो भनेको?
त्यसको कहानी सुनाइदेऊ त।
भोक लाग्यो भने चाहिँ अब त्यो पनि जे केही चाहिँदैन, त्यतिकै गम गम खाइन्छ अनि भोकको मिठो
जे पनि रुच्छ भन्नु खोजेको क्या। भोकको मिठो कि रोटो मिठो भनेको चाहिँ काम गरेपछि जे पनि रुच्छ।
भोको मिठो, जे पनि मिठो। ल है त, सधैँ अब मेरो कफी एट्याक गर्छ आज यसको एट्याक। आयो हाम्रो स्याटरडे अब हाम्रो होइन चिल डे हो खासै, खोइ कोही बेला भएको छैन।
चिल, अब म चिल गरिरहेको थिएँ, तपाईँ आएर अब डबल चिल भयो।
यो खाइदिएर डबल चिल।
छोटे आउँदैछ त, छोटेको क्लास छ अरे क्या आज, मतलब कोचिङ क्लास दिनुपर्ने,
ए ट्रेनिङ, म त आम्मा फाल्टु के पढ्ने सर्ने क्लास भनेर भेज्जा हो क्या, पढ्ने खालको त होइन।
भोकल ट्रेनिङ क्या। अनि 1 घन्टा दिएर आइहाल्छु म भन्दै थियो।
अँ खोइ खगेन कहाँ छ? सोताङ त अघि भर्खर उठेको भन्ने सुनेको थिएँ। म पनि एक प्याकेट कफी अनि भयो भने एउटा विन्डसिटर हेरेर आउनु पऱ्यो यार।
वास्तै छैन केटाहरूलाई।
त्यो त हाङमाले अघि कल गरेर त मलाई जानुपर्छ मात्रै भयो, ल चाँडो भेटौँ है अहिले भनेर। हामी कम्तीमा पनि एटलिस्ट 3:30-4 बजीभित्र त हिँड्नु सक्नु पऱ्यो नि त। अनि के त्यहाँ गएर अँधेरोमा के गर्नु?
अन्त त्यही भने जाने हामी केमा होइन, जाने कहाँ त फिक्स भएको छैन, कसरी केमा हो?
जाने चाहिँ हामी केमा हो? ल फिक्स भयो भने उयो दाको गाडी हो एउटा।
दाको गाडी,
के हो दालाई।
दाको गाडी त भइहाल्छ नि।
अब त्यसमा चाहिँ अब यो मेरो स्कुटी चाहिँ यार पासालाई फोन गरिहाल्नु पर्ने छ यार। साउन्ड चाहिँ यस्तो क्या 120को स्पिडमा कुदेको जस्तो आउँछ होइन, त्यहीँको त्यहीँ त्यहाँ मात्रै होइन, कस्तो यार।
अब फेर्दा भइहाल्यो त।
स्कुटी।
स्कुटर
अरे यो त नयाँ छ त, पर्पल कलरको टिक्को पो रहेछ त,
किन राम्रो देखिरहेको क्यामेरामा?
राम्रो देखिरहेछ। क्यामेरा पनि दामी देखियो। गिफ्ट हो रियलमा?
क्यामेरामा राम्रो देख्यो कि रियलमा राम्रो देखिरहेको?
गिफ्ट हो कि सेल्फ गिफ्ट
सेल्फ गिफ्ट
भनेको चाहिँ कसरी बुझ्नु?
दुइटा एकैचोटि टाइप।
एकैचोटि टाइप्सको। ल अब हाम्रो केटाहरूको टाइमिङ त त्यस्तै हो पहिलादेखि नै। अब पर्खिरहेको छौँ। अब म एउटा काम मेरो सकेर पनि आउनु भ्याउँछु क्या बजार गएर होइन, हल्का एक दुईवटा सामान लिएर पनि आउनु भ्याउँछु।
के के सामान लिनु जानु लागेको भन्नु त?
हेर्न मेन गरी हातको लागि क्या विन्डसिटर एउटा नभए नहुने चिज हो नि त। विन्डसिटर अनि कफी त आफै खान्छु, घरमा पनि बाबाले खानुहुन्छ, त्यही कफी मात्रै। त्यही त है, काम गर्दै पनि फोनमा बोल्नै पऱ्यो, गाह्रो। अब आइस लिनु गएको हो कि अर्को लिनु गएको, के लिनु गएको भनेर शङ्का गरिहाल्छ।
इम्पोर्टेन्ट कल हो क्या।
इम्पोर्टेन्ट कल हो, गाह्रो छ। काम गर्दा पनि फोनमा बोल्नै पर्ने। त
त्यहाँ मेरो टिकटकमा पनि एकजनाले कमेन्ट गरेको थियो, She's always on Sandeep दाईको भ्लग भनेर।
ल अब के गरौँ त अब?
अब के गर्नु, तपाईँ त जानु न चिनेर आइसो
चिनेर आएर चाहिँ किन
सेमी फाइनलसम्म पुगेन।
यहाँ फाइनलसम्म होइन? अब तिमीलाई मैले जितो भनेको भए एभ्री डे आएर नमस्ते गरेर जान्थेँ काम जानुभन्दा अगाडि होइन?
अन्त तपाईँ रिगार्डलेस तपाईँ त कस्तो भन्नुहुन्थ्यो नि त मलाई, रोनाल्डोको लाइनअप त सबैभन्दा राम्रो छ, पोर्चुगलको लाइनअप त खतरा छ, अहिलेसम्मको खतरा छ।
जितो त, जितो त, जितो त, जितो त, जितो त, अहिले जितो त, जितो त, जितो त, जितो त। अब मेसीले पनि जितेन, रोनाल्डो त हारिहाल्यो, मेसी अब सँगै दुईजना चिनेर जाउँ ल।
ए
होइन अब न अब सँगै चढ्नुपर्छ चिनेर एक दिन।
तर यो सबै रेड हो न, यो चाहिँ नहाल्ने भ्लग
म त हाल्छु, सँगै चढ्नुपर्छ दुईजना। अब दुईजना हार्यो नि त।
है, नभए त नमस्ते गर्नु पर्थ्यो, परिहाल्थ्यो जहिले।
नमस्ते, म बोलेको फेरि कुरा पक्का पुरा गर्थेँ कि चिनेर पनि चढ्नु परेन, नमस्ते पनि गर्नु परेन, खुसी छु।
अँ
ल अब हामी दुईजना सँगै चिनेर चढ्नुपर्छ एक दिन ल, प्लान गर।
ल सेकिङ ह्यान्ड फेरि।
यस्तो
ए
उठे कस्तो हानिरहेछु तिमीले?
ओ
हो सँगै चढ्ने
ल ल ल।
जाऊ ल। कस्तो भन् त चाडमा कस्तो खालको डर भन् त? यस्तो के लेख्नु लागि, पढ्नु लागि हो? यो कस्तो खालको डट हो? यो त रातो हो त, रातोले हुन्छ नि?
रातो होइन, कालो
कालो चाहिँ हो,
कालो छ,
कालो चाहिँ हो, कालो यो होला नि त केटा।
यो छ,
त्यो रातो जस्तो छ हेर्दै, यो होला।
यो छ क्या।
ए कालो हो? ल यो मन पऱ्यो त। ल ल डट बुक एउटा होइन, तँलाई एउटाले पुग्दैन होला, ल बुक त एउटा। यो पनि कालै होला होइन? यो दुईवटा, कुन कुनले छन्? दुईवटा पुग्छ तिनवटाले? ल यतिले पुग्छ तिनवटा डटले, म यो बोक्छु ल। त कपी चाहिन्छ हो?
कहाँ छ कपी? लु आइज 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 सानो। के हो तेरो नाम त?
मेरो सन्दिप।
कतिमा पढ्छस् अरे? चारमा। रोल नम्बर कति हो?
Roll number 11।
अँ। ए लु राम्रो पढ्दो रहेछ है यो। कुन स्कुल पढ्छस्?
लेबोरेटरी।
ल्याबोरेटरी। कतिजना स्टुडेन्ट छ?
10।
हँ?
10।
कतिजना?
10।
10 जना मात्रै छ? के भन्छ हौ? खोइ कपी घर यहाँ। यो कपी कहाँ छ कपी? खोइ खोइ त्यो हो, हेर त। यो त उ आर्ट गर्ने जस्तो छ केटा। यो त यो के हो? यो खोइ हेर।
कपी नै हो।
यो त होइन, सादा हो। ऊ तल तल होला यो, हेर त। यो होइन ल त कत्रो खालको छ? ठुलो कि अलिकति सानो? यो त यत्रो हुन्छ यो कि यो ठिक छ?
यो ठिक छ।
यो ठुलो ठिक छ? ल दुइटा त कति क्लासमा अरे?
चार।
चारमा? दुइटा। ल यो चारवटा बोक ल, तल पुग्छ होला। ल पेन। ल ल राम्ररी पढ ल है, फर्स्ट आउनुपर्छ ल। ल पख, म अरू के लान्छस् अरू? यति नै हो? पख पख पख, म मेरो लागि सामान छान्छु ल। बसेँ त म आएँ। म चाहिँ यो कफी लिनु मात्रै आएको खासै। त्यहाँ अगाडि अङ्कललाई दे। हो ल यहाँ राख, ल यहाँ राखिदिए। सुनिस् त्यहाँ त्यो यस्तो के भन्नु त अङ्कलले त्यस्तो त गर्दैनस् नि होइन? पढ्छ होइन? के अरे तेरो नाम?
मेरो सन्दीप दास।
अँ। हँ?
सन्दीप दास।
सन्दीप? ल म पनि सन्दीपै हो। ल हात मिलाइज अर्को हातले। हो ल सन्दीप मजाले पढ ल। तेरो बहिनी पनि छ? बहिनी पनि छ? ल आफ्नो ख्याल राख ल, मजाले पढ है फेरि। ल म चाहिँ यो कफी मात्रै लिन आएको। यो कफी लिएर अब एकछिन पिकमा जान्छु। बहिनीसित हेर्नु पऱ्यो भनेर खास आएको म चाहिँ। अन्त यहाँ फेरि सानो भाइले अब पढ्छु भनेपछि त अब माया लागिहाल्छ नि होइन। अनि त्यही भएर त्यसलाई चाहिँ एउटा कपी र डट किनिदिएको। अब मैले सक्ने जति त्यति नै। हो प्रायः अब मैले लाउने नै पिक मात्रै हो, भित्रमा यो पिकै हो, टी सर्ट। ल यहाँ चाहिँ हाम्रो साहिलको ड्याड। म भ्लग पनि गर्छु क्या अलिअलि, तेरो भिडियोमा चाहिँ। ल सबैजनालाई होइन स्पोर्ट्स वेयरदेखि लिएर बासल सुज, क्याजुअल सुज, स्लिपरको लागि पिकमा आउँदा हुन्छ है। ल वेदर त यस्तै हो, घाम लागिरहेछ क्या। तर यो चाहिँ मैले किन भिडियो बनाएँ भने क्या, यो चाहिँ म अहिले ठ्याक्क टोसोटको होइन सोरुम अगाडि छु। यो चाहिँ हाम्रो जनको ड्याडले हेर्नुहुन्छ। यो चाहिँ कहाँ भन्दा लोकेसन पुतल लाइन भनिरहेको थिएँ, म झुकिरहेको थिएँ क्या। यो चाहिँ ठ्याक्क कहाँ लोकेसन भन्दाखेरि यो चाहिँ राँगाचोक भनेर चिन्छ क्या होइन। अनि पुतल लाइन भनेर म चाहिँ झुकिरहेको थिएँ, यो पुतल लाइन चाहिँ कहाँ पुतल लाइनमा रहेछ भनेर सोचिरहेको थिएँ। यहाँ जोन, यहाँ हाम्रो जोनको ड्याड चाहिँ हुन्छ जस्तो लाग्यो। ओहो ल अङ्कल नमस्ते।
नमस्ते।
ए यो लोकेसन चाहिँ यहाँ पो रहेछ है। ल यहाँ के के रहेछ, एसी मात्रै रहेछ अहिले चाहिँ। हाम्रो विकास चाहिँ छैन?
विकास आज छुट्टीमा।
ए छुट्टीमा? त्यही त यो लोकेसन मैले ठ्याक्क हाम्रो बहिनीको त भिडियो हेरिरहेको थिएँ।
ए।
अनि उसले चाहिँ पुतल लाइन भनेर थियो, कहाँ पुतल लाइन चाहिँ कता सोरुम लाउनु भएछ अङ्कलहरूले भनेर सोच्दै थिएँ क्या। ठ्याक्क राँगाचोक भन्यो भने चाहिँ मान्छेलाई क्लियर हुन्छ।
अब हामी चाहिँ राँगाचोक भन्यो भने चाहिँ क्लियर हुन्छ।
हजुर।
तर यसमा चाहिँ यो पहिला पहिला यो सबैलाई पुतली लाइनै भन्थ्यो कि, पछि पछि उयो भयो कि।
ए। छुट्टिँदै छुट्टिँदै गयो।
त्यहाँदेखिको।
र त
अन्त अब धरानमा गल्ली गल्ली पाइतला पछि चोक।
अँ, चोकै चोक छ। त्यही भएर कन्फ्युज क्या, पुतल लाइन भन्नु बित्तिकै हामी चाहिँ पर ठ्याक्कै यो खरे पुल कटेपछि चाहिँ पुतल लाइन भनेर सोच्छौँ नि त।
सोच्छौँ।
अनि त्यही त अहिले पो यस्तै हेरेर ठ्याक्क जाँदाखेरि देखेर क्या अनि के कसो रहेछ भनेर पस्दै जानु पऱ्यो। सबै राम्रै भइरहेछ अङ्कल?
ठिकै छ भनौँ न।
अब गर्मी बढे अनुसार सँगसँगै अब अलिअलि एसी त गइ नै हाल्छ। बिस्तारै बिस्तारै मान्छेलाई पनि थाहा हुँदैछ नि त टोसोटको बारेमा।
त्यही अब टोसोटहरू उयो चाहिँ चाल पाइसक्यो होइन।
हजुर।
हाम्रो अलिकति लोकेसन उयो थिएन।
अलिक कन्फ्युज भयो। अब त यो झन् ठ्याक्क दामी लोकेसनमा रहेछ। अब धरानको सेन्टरै यस्तो भन्दा हुन्छ नि, यताबाट पनि 15बाट पनि भ्याउने, 16बाट, 17बाट, 11बाट, जताततै 8बाट यो बिचमा पर्छ राँगाचोक चाहिँ खास।
सजिलो छ, जे होस्।
अब चाल पायो भने त चारैतिरको बिचमा छ।
हजुर, आइराख्नु भयो होला मान्छेहरू त यसो बुझ्नुलाई।
उनीहरू आएपछि आइरहेको छ, सम्झाइदिइराखेको छु। जे होस्, अब हाम्रो एसी चाहिँ अब नेपालको नम्बर वानमै पर्छ भनेर होइन।
हजुर हजुर।
अब मेन कुरा अब मान्छेहरूको भनौँ न, अब मुद्दा जस्तो भनौँ, गर्मी त एउटा मुद्दा भइगयो, तर लिइसकेपछि के हुन्छ भने पैसा कति उठाउँदो होला भनेर आज एसीले थुप्रै नै उठाइरहेछ नि त।
हजुर। मेन चाहिँ हजुर। त्यही त पहिला।
धेरै धेरै नै उठाइरहेछ। अब कतिको त अब एसी अहिले पनि धरानमा अब त्यो यो इन्भर्टरभित्रको इन्भर्टर सिस्टम नभएर उनीहरूले स्टेबलाइजरहरू तिनीहरूबाट युज गरिरहेछ कि।
हजुर।
अनि तिनीहरूले त पुरा 5-6 हजार नै खान्छ नि त।
ए ए एउटा एसीबाट है
एउटा एसीले। अब यो भनेको हाम्रो नर्मल्ली मन्थलीमा 1800 2000मा कभर हुन्छ।
ए कभर हुन्छ मान्छे झन्डै डबलभन्दा मुनि प्राइस।
अनि धेरै अन्तर पर्छ है। डबल अलिक बेसी बचत त्यतिमा फरक पर्छ।
अब 5-6 हजार आउँथ्यो नि, 2000भित्र भयो एउटा एसी चाहिँ।
अब यो चाहिँ मेन कुरा चाहिँ अलिकति बुझ्नु पऱ्यो। अब हामीले जस्तो अब बाहिरकोमा सपोज 60,000 रुपियाँमा लियौँ र यसलाई हामीले 80,000मा लियौँ भने त्यो पैसा 3-4 महिनामै कभर हुन्छ कतिको त्यो हिसाबले नै।
हजुर। कभर भयो हजुर। हिसाबले गयो।
अनि खप्ने हिसाबमा त अरू हाम्रो हिस्ट्री अनुसार 20-30 वर्ष चल्छ।
ए अनि हो नि,
अनि त्यति वर्षसम्म त कति जोगाउँछ होला होइन।
त्यही त धेरै।
अब त्यो उयो चाहिँ रङ सोच्नु पऱ्यो।
झन् अब एभ्री इयर गर्मी बढेको बढेको छ।
बढ्दै नै बढेको छ। हामी पहिला बच्चामा हुँदाखेरि दसैँमा बुवाहरूले कपडा किनिँदाखेरि जाडो नै हुन्थ्यो, जाडोको कपडा किनिदिन्थ्यो, मलाई अझ राम्रो थाहा छ।
हजुर। अनि हो दसैँ तिहारमा हजुर।
अब अहिले त कहाँ दसैँ तिहारमा जाडोको कपडा किनेर हुन्छ, अहिले त गर्मी नै हुन्छ स्टिल।
त्यही त गर्मी गन्जी सन्जीमा टिका लगाउँदा हुन्छ दसैँ तिहारमा त, र त अहिले त एभ्री डे नै गर्मी, मान्छेको चाप बढेको छ।
वर्षै पछि बढेको बढेकै छ। अब त्यही हो। अब अलिकति अब त्यो गर्मीलाई गर्नुलाई चाहिँ अब जसो तसो सकिन्छ मान्छेले होइन, अलिकति राम्रै गर्नु खोज्छ।
हजुर।
र मेरो भनाइ पनि के भने हाम्रोमा मात्रै नभएर अरू ठाउँ पनि बुझोस् होइन, र टोसोटमा के रहेछ डिफ्रेन्ट भन्ने उनीहरूले चाल पाउँछ कि।
हजुर हजुर हजुर।
अब हामीले मात्रै भन्यो भने त कति मान्छे पछि के हुन्छ नि, आफ्नो सामान बिकाउनुको लागि पनि भनेको हुनसक्छ।
आफ्नो सामान। हजुर हजुर हजुर।
तर म चाहिँ के भन्छु भने गुगल सर्च गर्नुहोस्, अहिले दुनियाँ उयो छ, अनि डिफ्रेन्ट के छ यसमा, के छ यसमा अन्तर के छ, किन यो अलिकति महँगो छ अरूभन्दा, हाम्रो अलिकति दुई चार पैसा महँगो छ, तर किन महँगो पर्यो त्यो बारे थाहा हुन्छ।
ए हजुर हजुर। ए हजुर हजुर। मेन टोसोट भनेकै यो एसीको लागि हो नि त, त्यो चाहिँ बुझ्नु पऱ्यो। अब अरूले चाहिँ सोच्दा होला ब्रान्ड भन्दै सामसुङ, एलजी होइन, होन्डाई सोन्डाई के के पहिला एउटा थियो नि, अब त्यो चलिरहेको, तर उनीहरूको मेन प्रडक्ट भनेको त अरू अरू पनि छ नि त।
अरू हामी यही नै एकदम एकदम एसी मात्रै उनीहरूको।
टोसोटको मेन भनेको एसी र कुलर होला होइन? एसी मात्रै।
फेरि अब मेन कुरा अर्को पनि नर्मल के बुझ्नुपर्ने कुरा छ भने हाम्रो जति बाहिरकोहरूले यतापट्टि सामानहरू जुन बाहिरको उयोहरूले सामान यता पठाउँछ अलिकति लो क्वालिटीको पठाउने गर्छ कि, तर हाम्रो टोसोट चाहिँ यो सबै युरोपियन कन्ट्रीतिर पनि जाने यही सेटहरू नै, यही सेटहरू।
हजुर। ए यही सेट। ए त्यही त, नेपालमा आउने सामानहरू लाइक ओरिजिनलै भन्ने कुरा पनि अलिकति चिप टाइपको सामानहरू पठाउँछ नि त।
जस्तो अब जस्तै क्रिमहरूको कुरा गरौँ, सुजहरूको कुरा गरौँ नि, अलिकति लो क्वालिटीको दिन्छ भन्ने हुन्छ नि, तर हाम्रोमा चाहिँ यो सेम युरोप जाने कन्ट्रीकै सबै त्यही भएर चाहिँ।
हजुर हजुर। त्यसमा पनि हुन्छ। हो, ओरिजिनल भयो युरोपमा जाने पनि यही सबै। ए त्यति फरक, त्यही त बुझ्नु पऱ्यो मान्छेले महँगो भन्नु बित्तिकै सुरुमै।
महँगो भन्दा पनि त्यति महँगो पनि छैन, अलिकति महँगो छ, तर त्यसलाई मजाले कभर गर्छ कि।
जस कभर गर्छ 2-4 महिनामै त्यो बिलले नै थाहा हुन्छ।
मजाले कभर।
ए अब यति यति चाहिँ डिफ्रेन्ट रहेछ। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ हो टोसोटको बारेमा। मेन भनेको यसको अरू केही छैन, न फ्रिज स्रिज केही पनि छैन, टोसोटको एसी मात्रै, अन्ली एसी, त्यही भएर हो।
केही छैन, ओन्ली एसी।
अब तिम्रो गेटअपमा सुहाउने गीत चाहिँ अब हल्का त्यो ऋतिक रोशनहरू के हो क्या, त्यो एउटा के पो त्यो ना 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 के घुङ्गुरु टुट गए हो, त्यस्तै खाले गेटअप छ
कुन ऋतिक रोशन यस्तो युवालाई कुन छ? उयो क्या वारको गीत छैन? घुङ्घरू टुट गए।
होइन, त्यस्तो मेरो डान्सको ल।
होइन? त्यस्तै छ होइन?
यो त
खै एउटा त्यो स्टेप हान्नु त मिलिरहेछ त।
मिलिरह्यो यस्तो यो गर्छ नि त, यो
घुङ्गुरु टुट गए
यस्तो नि त।
गीत चाहिँ होइन है मलाई। हो ल आम्मा, आशिका के साह्रो राम्री भएर आएको यहाँसम्म मलाई।
होइन होला।
तिमी त जे लाउँदा पनि राम्रो देख्छ हौ तिमीलाई होइन?
धन्यवाद।
सिजलिङलाई फेरि ठ्याक्क मिलाएर आएको रहेछ। आम्मा हो, यस्तो हो क्या ठ्याक्कै ब्ल्याक ब्ल्याक होइन? मैले पनि त्यसरी नै पेयर गरेको छु क्या, ब्ल्याक ब्ल्याक।
म त
मलाई पनि त्यसरी मिलाएर लाउनु मनपर्छ।
कहाँ के भएर हिँड्दैछु।
तिमीले चाहिँ केही नमिलाएर लाउँदा पनि राम्रो देख्छ, तिमी चाहिँ नमिलाउ ल।
मेरोमा त ओपन नेचुरल मिले हेर्नु, नेल्स पनि white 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 black black.
ठ्याक्क सबै कुरा मिलेछ, राम्रो देखिरहेछ।
यस्तो होइन, गेटअपमा मिल्ने मिल्ने।
ए, आफ्नो गेटअप पो हाल्नु भएको छ त हौ राइसले गेम छ।
गेटअपमा मिल्ने खालको त्यही घुङ्ग्रू टुटु गए नै होला हौ होइन?
होइन।
गेटअपमा एकछिन पक्कै हिन्दी कि इङ्ग्लिस भन्नु?
हिन्दी नै होला हौ।
हिन्दी फ्रेन्डसिप डान्स ल। ए, अस्ति मलाई खगेनले यो पठाएको थियो, तर ए एउटा के अरे त्यो कपाल डान्स जस्तै छ क्या फेरि।
उसले पठाएको थियो कि थिएन हौ?
त्यसले त परा।
अब डेन्जर छ त्यो त।
ए, उसले देखाएको चाहिँ छेछ क्या। पक्कै म आएपछि।
त्यसलाई सलमान खानको मात्रै नाच्नु खोज त।
अब
तिमी नै खोज न, उसले गीत पनि सोचिसकेको छ उसको।
हजुरले पनि खोज्नु न।
ल, उसको गीत चाहिँ कस्तो रहेछ? उसले सेभ पनि गरिरहेछ जस्तो छ।
हेर, अलिक छिटो भेटेको भए सबजना कति रमाइलो हुन्थ्यो। जहिले रात परेको बेला क्या, जहिले।
5:30 भइसक्यो यहीँ होइन।
आज त छोटुले गर्दा हो नि।
यसमा छैन जस्तो छ।
तर होइन, जहाँ भयो भने अब त्यहीँ नगए पनि अरू ठाउँ भए पनि जानुपर्छ।
अँ हौ, तर हामीले यत्तिकै रमाइलो हुन्छ हौ।
कुन चाहिँ हो तिम्रो चाहिँ, कुन चाहिँ गीत हो खै त?
खै मेरो छ होला मेबी।
सेभ गरिरहेछौ?
ए, यो
सलमान खानकै गीत रहेछ।
कसो छ हौ यो त?
गर्ने।
गर गर गर, चलेगा।
चलेगा।
ल, अब सिकौँ ल। अनि कल कलमा के गरेको छ?
तिमी पनि ओभर नाच्छौ होला है? यत्रो जुम्बा नाचेन नाच्दैनौ अलिअलि?
कल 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 कल
यहाँदेखि यस्तो गरेर
बहने।
के छ?
गुमसुम बहने वाली
यस्तो
गुजरिया। ओए आम्मा,
अनि यही होइन, अनि खल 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 रहने वाले।
ए
यो यस्तो लास्टमा चाहिँ यस्तो सर्र फालेर सर्र यसरी आएको गर्नु
ल, कसरी गर्ने कि मिलाउन त त्यो सेम गर्नुपर्छ भन्ने छैन क्या।
दामी। आफ्नै मोडिफाई गर्दा भइहाल्छ त।
1 2 3 गो।
सुम गुम सुम बहने वाले।
रहने वाले म एकचोटि मात्रै घुम्छु ल।
यहाँ एकचोटि मात्रै।
वाले हमरे गुजरिया रे कल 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 कल।
ओए
यो गर्दा यता, यो यता जाँदा यो हात होइन, अनि यता आउँदा फेरि यो हात चाहिँ।
ए ल रहने वाले
ओए
अनि यस्तो थियो।
अनि त्यसपछि यो यही छैन यसमा चाहिँ।
ए
तपाईँ नर्भस नहुनु न, किन नर्भस?
म किन नर्भस भएँ?
ए,
छैन।
म किन नर्भस? म एउटा भिडियो अपलोड गरिहाल्छु ल।
लौ
एउटै छैन।
कल बहने वाले हमसे।
3। अनि
ए यस्तो चाहिँ रहेछ नि त,
यो
ल त्यति रहेछ।
दामी छ त।
एकछिन एउटा भिडियो अपलोड गरिहाल्छु ल।
फाइनल भयो, लास्ट हो अब, लास्ट लास्ट रिहर्सल।
फाइनल भयो, मस्किँदैन। अँ, हात
यो हातै पनि भएन क्या।
एउटै गर्नु। तपाईँ पुरा यस्तो यस्तो गरेको अलिकति सालसा टाइपको क्या, कल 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 टाइपको क्या गर्नु न।
के यार,
कसरी
कल कल कल, अँ, त्यस्तो गर्दा हुन्छ क्या।
यो त्यस्तो नि, यो पनि
कल कल कल, त्यो सालसा सालसा हुन्छ नि।
आम्बो
ए यस्तो डान्सरलाई धरी नआएको, त्यसो भएन है।
यो कलकल चाहिँ हेर्नु त, कलकलमा त
पुरा यसरी क्या, अप्ठ्यारो नमानिकन लाइक पुरै त्यो हुन्छ नि, डुबेको टाइप्स क्या।
तर क्या लजाइरहेछ यार, देखिनु पर्यो नि त।
केमिस्ट्री देखिनु पऱ्यो नि त। अँ, यत्रो गयो, मलाई उयोमै गर्मी भइसक्यो हौ। पर्छ उता आएको मान्छे। अँ,
अनि
त्यस यो तपाईँको कल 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 भएन।
त्यही त।
एकछिन अर्को स्टेप गरौँ त्यसमा। एकछिन है। टुन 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 टुन
यो हुन्छ।
टुन टुन।
टुन।
अनि कलकलमा चाहिँ के भयो भनेको मेरो ए यो
अनि तपाईँ आउनु। कल कल कल, 1 2 3 गो। कल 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 खै के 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 जाने। त्यो ठिक छ है बरु।
ठिक छ ठिक छ ठिक छ ठिक छ।
हल्का ऊ चाहिँ लजाइरहेछ क्या।
नलजाउनु न, just feel free, no.
हाँगमा त पक्का फिल्ममा डुबिहाल्दो रहेछ यार।
अन्त टक्क एक्सन भनेपछि आउनु पऱ्यो नि त।
अँ, एक्टिङ क्या सुरु क्यारेक्टरमा घुसिहाल्ने।
दादाले यस्तो हेर्दा नि हेर्दैन। आयो, मिलाउनु न।
क्यामेराम्यानको
Struggle is real है। यहाँ मेरो दादाको देखाउन यता सबै।
अँ, दाइको हात त डढेको हेर्नु न त्यहाँ।
दादा, हाम्रो बिचमा मिलाउनु है, आफै मिलाउनु है, आफै मिलाउनु न, म गए पछाडि क्या।
बिचमा होइन, हेर तिमी यहाँ कहाँ तिमी जाउँदै छु म बिचमा गएँ।
लु के लु है, छिटो न, ठिक्क।
आमा यार, के हो यार, खासै कसले कसले गर्दा के भएको यो? यही गेटअपको लागि हामीले यत्रो 3 घन्टा पर्खेको। तर हुन त दामी छ है यो।
होस्, कामहरू पर्सनल कामहरू थियो।
पर्सनल कामहरू थियो।
बाउले एउटा काम गराएको थियो अनि एउटा साथीले।
पछाडि फर्क त मलाई दामी। मैले चाहिँ खास यही किन्नु गएको होइन। मैले चाहिँ अस्ति के गर्ने, यो चाहिँ 6 फिटको लागि मात्रै हुने रहेछ। अनि म त आज त डेन्जर गेटअप हानेर आउनु लागि के हो मन्नुको।
होइन, दुई तिनवटा काम। म स्कुलदेखि आएँ कि त अहिले भर्खर
अघि हामी सर जाँदा तिमी स्कुलबाट झरेको नि त।
यहाँ भेट्दा गएको थिइनँ नि स्कुल।
अँ ठ्याक हो र, म के के गरेर आइसकेँ, छोडेँ किन आएन भन्छु नि।
4 to 5 हो। ड्याडले फोर अर्जेन्ट कल गरेर एउटा काम गर भन्यो क्या, त्यो गरेँ।
अँ मन्नुको आए पनि।
अनि एउटा दुइटा काम धेरै थियो।
अँ, सुभाषलाई पनि लिएर हिँडेको।
होइन, मलाई र
ए ए, जस दाजुभाइको चिल गेटअप भएछ, नत्र भने हाँस्नै हाँस्यो।
एकछिन भिडियो अफ गर्नु न। भुसुनाले क्या स्पिड आउँदा अनि
गम्मा आँखा आम्मामा फुल्लेछ यार छुटे।
यस्तो गरेको कि लुकिङ ग्लासमा निकाल्नु खोजेको नसकेर स्ट्रेन्जर अगाडि थियो, दाइले निकालिदिनु न भनेको कि पानी लिएर आउँछु भन्दा भन्दा निकालिदिएको।
सकेन। प्लिज हो, निकाल्दै निकाल्छ उसले नै, आफै निकाल्यो हो।
मैले आफै नि यसो गरिदिएँ।
त्यही भएर यत्रो फुल्लेछ यार। कत्रो यत्रो थियो कि भुसुना, भुसुना त होइन, त्यो त ऊ यसै थियो कि हो के अरे, अत्रो किरा थियो कि हो।
ल कालो किरै थियो।
होइन दाइले होइन भइसक्यो त, दुइटा आइटम राम्रो पाउँछ भने भइहाल्छ।
होइन, मलाई त्यो सिरुपातेको याद आउँछ क्या, मैले भन्दै
आयो यो सिरुपातेको चाहिँ
कस्तो खोजेर गाडीमा अर्की भरि हेर त।
होइन, अझै हामीले के त केटाहरूलाई जबरजस्ती एक्टिङ ल भनेर हामी मात्रै जाने भनेर क्या, हाम्रो ग्रुप मात्रै जाने भनेर हामी चाहिँ त अस्ति उताको कस्तो गरेर घुमाएर छिरेको क्या सिरुपाते।
तिनीहरू जाउ जाउ तिमीहरू अगाडि प्लानिङ भइसक्यो, अब के खाने के खाने भन्यो नि त। अब जोनले यस्तोमा जानुपर्छ भन्यो कि होइन, दामी पोलेको मासु पाउँछ लोकल टाइपको सजेलको भन्यो भने आमा लास्ट एक्साइटेड क्या त्यो
सबजना एक्साइटेड नै हामी।
ए ल दाइ यही खानुपर्छ, त्यहाँ गएर पस्नु पऱ्यो खानुपर्छ भन्यो क्या जुगान्तामा चाहिँ। अनि त्यहाँ सबजना खायौँ, अनि हामी त्यहाँ फर्क्यौँ है, पुरा अर्डर गऱ्यौँ, पुरा एक्साइटेड भएर। मैले त सोचेँ साला त्यस्तै होला भन्ने थियो नि त मेरो दिमागमा, मन मस्तिष्कमा क्या। भरे त कस्तो हाँसो।
सुरु लटको ठिकै थियो होइन, चिकन आयो, चिकन पनि अलिकति फरक भयो ठिकै थियो, तर त्यो लास्ट लटको चाहिँ पुरै गरेर क्या।
अँ पिरो थियो हल्का, मदी तेल पेट्रोलै गनाएर थियो, मेन चाहिँ त्यो हो।
त्यो सिरुपातेमा त कस्तो भनेको जिन्दगीमा जानु मन भनेको मलाई नामै सिरुपाते भनेपछि मैले जितिहालेँ।
दाइले चाहिँ आयो।
सिरुपातेको अलिक ठिक थिएन।
ठिक थिएन।
हुन्छ त्यसपछि मैले तिमीहरूलाई होइन जति ठाउँ खाएँ सबै
अँ दामी थियो त।
तिमी
राम्रै छ नि त होइन।
अँ
अब अहिले त्यो केराबारीको चाहिँ भन्नु सक्दिनँ होइन, जे घिउ चाहिँ दामी रहेछ, चटपटे राम्रो हुन्छ,
पाप्स, तिमी खोइ यो हो तिमी।
भइहाल्छ दाइ,
मासु सासु पनि दामी नै हुन्छ।
अनि यहाँ एउटा कुरा मिस भयो क्या, यो ब्लडीको कार हो। यहाँ के झन्डा थियो जस्तो लाग्छ त, झन्डा किन उखालिदिएको?
अर्जेन्टिनाको छ यहाँ। अब वर्ल्ड कप सक्यो नि त।
दाइ के हो यो त?
ए यो
त्यो प्राडा
ब्लडी, तिमी त जोतको फ्यान रहेछौ यार, ओभर जोतको लागे।
ब्लडीले
अब वर्ल्ड कप सकिनु बित्तिकै आफ्नो फेभरेट टिमको झन्डा चाहिँ यसरी लुकाइदिने, केही छैन। म भएको
यति नै होइन।
चाहिँ क्या पोर्चुगलको झन्डा यसरी मैले मेरो गाडीमा राखेको चाहिँ त्यो जबसम्म फाटिँदैन, जबसम्म थाहा हुँदैन त म यसरी राख्थेँ क्या। तर ब्लडीको मलाई ठिक लागेन यार।
चस्मा हौ।
के छौ यार खगेन, त यार लाइभमा हेर्छस् मात्रै बोल्दैनस्।
के छ दादा?
ओए आइज न भन्छु, रिप्लाई पनि गर्दैनस्।
होइन, म त निस्किसकेको थिएँ नि त।
ए हो, अनि तेरो
होइन, मैले तपाईँको उयो लाइभमा टेक्स्ट गर्दै थिएँ त। दाइ को को हो, कता हो?
हो ठिक छ ठिक छ। ए ल ल है, उसको पनिसमेन्ट हो क्या,
शनिबार झन् सबभन्दा बेसी काम गरेर आइरहेको
ब्याकग्राउन्डै भएन नि त।
ल छोटेको पनिसमेन्ट हो क्या, तिमीले गर्दा हो नि त ढिलो भएको, सबलाई साह्रै म बाहेकै।
म काटिएँ
ल ल है ल हो
होइन, अलिक मिलेको छैन।
ल, आमा कस्तो मेहनत गर हौ, यो त अप्पर स्लो भयो त हौ।
साला स्किल्स देखाइदिनु पऱ्यो नि त
ल देखाऊ है।
अँ, अलिक भएन क्या मलाई पनि त्यो वाला, त्यो त्यही वाला फिलिङ आयो।
होइन।
दियो भनेको
अस्ति उसँग उसले गरौँ भने त फेरि यसमा अनि फेरि उसँग त जिस्काएर हुन्छ नि त।
ला, फिच्चै फिच।
फेरि ऊ र म गऱ्यो भने म फेरि फिल्डमा आइहाल्छु, आँखामा डुबिहाल्छु।
निकाल्नु भयो।
दादा सुन्नु न हौ, कसैको गऱ्यो भने के भन्छ तिमी?
फेरि डुबिहाल्छु क्या आँखामा।
अहिले फेरि आँखा अलिक ठिक छैन होइन? आँखा अहिले उसको सन्चो छैन नि त आँखा, त्यही भएर हो डुब्छ।
म डुब्यो भने झन् गाह्रो हुन्छ।
है, तिम्रो आँखा अहिले ठिक छैन नि त।
त्यही भएर चस्मा लगाएर बसिराखेको छु।
आँखा निको भएपछि आँखा निको भएपछि चाहिँ डुबाइदेऊ है यसलाई।
स्विमिङ खेल्न आउँदैन तर म डुब्नुको लागि तयार छु।
मैले सोचेँ, के सोचेँ, चटपटे
दादा माछा।
यस्तो त सुन न, 100वटा ल्याउनु पर्छ केटाहरूको त।
त्यही त, यसले त पुग्दैन नि।
अब आइहाल्यो, डाम आइहाल्यो।
100वटा टाइप्सको।
सुन्नु सुन्नु, चार पाँचवटा अझै थप्नु यस्तो।
अझै कति? चारवटा?
ए हो, होइन सुन्नु, हामी भन्नु पहिला अहिले वाइवाई साँधेको चाहिँ गर्नु पर्छ, वाइवाई साँधेको।
कस्तो छ हौ? किन? के हो?
दाइ, उयो चम्ची तानिदिनुहोस् न मलाई।
दाइ है, माल त के हो?
त्यसै पनि ल्याइदियो।
त्यसो त त्यसको जक्सन हो त यो भाइसँग त्यहीँ हुन्छ जहिले पहिला।
यो त उयो जस्तो भइसक्यो त हौ, भातहरू जस्तो ओसेको छ त हौ भात त।
ओसे छ क्या।
छोटे ठिक छ? आम्मा छोटे, फेरि छोटे नखाने कुरा केही छैन त्यहाँ, स्याक्री गएर हान्दै रहेछ माछा। छोटे चाम्छ छोटे।
दिनु नि।
सरको यार, सरको भागै खाइदियो यार केटाहरूले। धरानमा मात्रै मिठो बनाउँछ कि हो?
सपना।
डाम आयो ल, तिनवटा डाम भइरहेछ, अरू माथिल्लोहरू
पर डामेको आयो।
सिकुटी चाहिँ सपना।
सिकुटी पनि आउँदैछ।
वाइवाई साँधेकोसँग ल्याऊ ल।
अझै चारो साँधिनु।
वाइवाई साँधो न तिनवटा।
फेरि तिनवटा।
अहिले गर्नु नेटवर्क नै छैन।
यो चाहिँ कस्तो हो चाखेर भन्दा? ठिक छ, ठिक छ कविन? ठिक छ आशिका?
के भयो अरे, कम्प्लेन आउँदै थियो।
ए कम्प्लेन छ चटपटेमा?
त्यो दमै छैन त।
त्यही त, मकैको भात जस्तो क्या भात त।
अब यसमा चाहिँ हल्का दम छ जस्तो छ है। पास गर न।
दम छैन भने अब यो यही होला, यो चाहिँ दम
सर, एउटा उता पास गरिदिनु न।
अँ, के हुँदैन, मिठो रहेछ यो चाहिँ। दाइ चाहिँ जे भन्नुभयो त्यो चाहिँ मिठै रहेछ है। दामीको चाहिँ दामी छ भन्दैछ नि त।
काम पनि राम्रो छ।
काम पनि।
मेरो साथी चाहिँ यहाँको अब मेयर हुनुहुन्छ क्या, सुमन मिरिङजी।
ए।
उहाँले पनि भ्लग त हेर्छ, भ्लग हेरेपछि मसँग रिसाउनुहुन्छ होला, कल गरेन भनेर होइन। अब यो एकदमै अनप्लान टाइपको, होइन, होइन, भाइ बहिनीहरू सबैले जानुपर्छ भन्ने हिसाबले चाहिँ हामी आयौँ।
अँ,
अब कहाँ जाने कहाँ जाने हो, अनि यो ठाउँ दामी लागेको छ मलाई।
हजुर।
लिएर आएको मैले भ्लगबाटै सरी मागेँ मैले मेरो मित्रलाई होइन।
हजुर।
अब के अरे साथीभाइहरू होइन आउँदाखेरि भन्ने हुन्छ नि।
सम्झेन हजुर।
अब यहीँबाट क्षमा माग्नु पर्ला।
हजुर।
मेरो साथीले मलाई यहाँ लिएर खुवाएको।
दामी रहेछ दाइ यो। यो चाहिँ दामी छ है।
त्यो गफ दिँदा दिँदा एउटा मात्रै
म तातो।
पहिला चाहिँ
छोटुलाई सोध्नु मलाई, छोटुलाई दामी लाग्छ है त्यो पनि। यो दामी छ।
म चाहिँ पानी पनि एकदमै फिनिसमा मिठासमा खाने मान्छे हो क्या।
पानी पनि?
खानेकुरा त अब होइन, के भन्नु।
खुसी भइहाल्छ है। कविन कस्तो छ हौ? यो दामी छ।
100मा 99 टाइप्स।
99, तर यहाँ 1% जोड्नुलाई चाहिँ चटपटे चाहिन्छ हो। दामी छ यार तर। खाना खा। होइन, मलाई यो पनि मन पर्यो।
यो र पोर्क दामी है।
ल है, होइन, अब पेट पूजा भइहाल्यो।
तर अलिक रड्डी टाइप्सको, अनहेल्दी, मिठो त मिठो है,
अनहेल्दी
चिट मिल टाइप्सको होइन।
स्याटरडे यस्तै हो त।
तर नयाँ ठाउँमा यसरी खाँदा त रमाइलो हुँदो रहेछ है एक्कासी क्या।
म त दामी लागेको नि।
मलाई पनि दामी लाग्यो आएर है।
यो चाहिँ केराबारीको भ्यू पोइन्ट।
केराबारीको सानो भ्यू पोइन्ट क्या यो चाहिँ, होचो ठाउँ होइन, भ्यू पोइन्ट जतिको अग्लो छैन तर हल्का होचो होचो, तर सिन पनि हल्का देखिने क्या। तर यहाँ आएर त मलाई रमाइलो लाग्यो, रिफ्रेस भयो।
दामी छ नि। अझै हामी यतापट्टिको बसेको भए दामी हुन्थ्यो, यो साइडमा क्या।
त्यही त है, त्यो साइड त बस्नै दिएन है।
यो साइडमा अब मान्छेहरू टन्न थियो, अब अलिकति
होइन फेरि अलिकति अफिसियलको अलिकति मन्त्री सन्त्री आउनु भएको रहेछ नि त।
मन्त्री हो कि को हो त्यो, यो ठुलै मान्छे थियो होइन।
हो त्यही भएर ठिकै छ।
म चाहिँ मन्त्री भन्दा पनि पुलिसहरूको अलिकति ठुलै दर्जाको मान्छे आएको हो कि जस्तो लाग्यो।
ए र त एक्कासी उता यहाँदेखि छिर्नै त दिएन हामीलाई माथि। माथि बसेको अझै दामी हुन्छ होला, हावासावा भ्यू सिउ।
होइन, गइसक्यो त्यो उहाँहरू।
ए ल
गएपछि मात्रै हामी गएको।
ल, अब अहिले चाहिँ हामी यो केराबारीको जो सानो हल्का थोरै डाँडामाथि चढेर आएको छौँ। नेटवर्क पनि खासै राम्रो छैन, तर एकदम रमाइलो भयो, रिफ्रेसिङ।
खै त डट पनि भनिदिनुहोस्, म आउँछु यताउति तँलाई आऊ उतै ल।
यही खोज्दै आएको हामी, जे खोजेको त्यही पायौँ क्या, आनन्द
होइन, भनेको भए त म गइहाल्थेँ।
यहाँ अलिक उयो थियो नि त अघि, अलिकति नगरौँ पनि होला भनेर क्या
भयो जोस्। यो पनि हालिदिन्छु, बा गरेको नि बुझ्यो, बा गरेको पनि हालिदिन्छु ल।
आम्मा।
आम्मा दामी यार।
फेरि ल।
ल फेरि वान मोर।
फेरि ल, फेरि ल।
ल ल ल ल ल, Come on.
ओए
Yes, come on, ये ए छ नि यस्तोवाला देऊ न तिम्रो यस्तोवाला अस्तिको एक लास्ट देऊ न, भोलि त म जाँदैछु त, मैले भनेको मान्दैन।
दामी।
हल्का उयो यस्तो तर
आ ड्रिपी
कस्तो त्यो वाला गरिदेऊ न, गरिदेऊ न छिटो।
यामालको अलिकति झार्देऊ न त पेन।
यस्तो यस्तोवाला हौ।
हो, यसमा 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 तल तल तलको
केमा? यसमा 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 यसमा।
अँ ल अँ अँ
ए वाला।
बत्ती आयो त, बत्ती आयो त, बत्ती आयो त, छिटो न हौ।
अँ अँ बत्ती आयो त, छिटो न गर न लास्ट, अब त हेर्नु पाउँदैनौँ त हामीले। अँ अँ अँ
फास्ट हो लास्टको क्या, तेरो लास्टको है, लास्टको तेरो सिग्नेचर
लास्ट खोइ, लास्टको लास्टको भएन, लास्टको भएन।
यामालको यामालको
होइन, यसको हो लास्टको, यस्तो गरेन नि त।
ए ए ए एकचोटि ताली जाओस् न त हौ सबजनाको।
होइन तेरो
दाको फेभरेट हो यहाँ।
ऊ म पनि कवि नै जस्तो लाग्यो, दाले रोकाउनु भएको भन्नुहुन्छ त।
मैले पनि रोकेको अब चिट डे टाइपकै हो नि त यो।
ए
अब आज होइन यत्रो जङ हान्यौँ, अब अब क्यालोरी त आज साला पुग्यो होला नि, 4000 पुग्न आँटिसक्यो।
टु मच चिट्टै भइसक्यो होइन। म त यसकै हो, यसको होला हानिदिउँ बढी नै भइसक्यो हल्का।
अब यो त जहिले आलु एक्स्ट्रा त खाने त बानी नै हो।
हो हो, के गर्नु यार, के खोसाएर खाने बानी छ यार सोधाको चाहिँ।
कुरो चाहिँ के खाए पनि केही त हुँदैन नि।
हेरेर हेरेर ठिक छ है। के हो टिकटकरलाई चाहिँ
कपिन ए खगेन
आम्मा उलुक कुलो भयो यार, सक्छौ खानु?
मुस्कान देखाउनु यता।
आम्मा हाम्रो मुस्कान भयो होइन। ए
सबैभन्दा मिठो बनाउने आलु निम्की चाहिँ फेरि आलु निम्की दहीबडा कहीँ पाउँदैन भारतमा।
आलु
लोकेसन पनि कहाँ हो भन्दाखेरि देखाइदिइहाल्नु न।
यो भोटेपुल, भोटेपुल भोटेपुल भोटेपुल
भोटेपुल टाक्का। सँगै हुन्छ।
भन्नाले आलु निम्कीमै दहीबडा हो र यहाँको हो, थाहा छैन त मलाई त्यो त।
त्यही त हो त, त्यही त हो त स्पेसल यहाँको होइन त।
कसरी बनाउनुहुन्छ? हाम्रो दिवस दाई स्पेसल हो यो।
हजुर हजुर हजुर।
टाइम धेरै छ लाग्छ हो।
एकछिन दाइहरूको बनाउँदैछु अनि।
ल हामीलाई पनि दुई ठाउँ आलु निम्की बनाऊ ल।
ल अब यहाँ हेर्ने कम्बो हाल्नु
यहाँ कम्बो हाम्रो यो चाहिँ यो जिन्दगीमा नखाएको कम्बो यार। ल है हाम्रो मुस्कान भएको यो कम्बो, यो चाहिँ यहीँ मात्रै पाउँछ है यसरी कम्बो चाहिँ।
होइन, यो कम्बो चाहिँ निकालेको दिवस दाईले।
यो चाहिँ आफूले निकाल्नु भएको,
होइन दाई, यो कम्बो चाहिँ तपाईँले निकाल्नु भएको हो नि त होइन?
होइन, मलाई भन्दाखेरि पनि ऊ मुस्कानले बनाउ त भन्ने बित्तिकै अब मैले पास गरेको
ट्राई गर्नु न त। ए भनेपछि यो अरूले पनि खान्छ त कि तपाईँले मात्रै हो यो?
पास छ नि फेरि।
अरूलाई पनि दिन्छ होला उसले, तर पास चाहिँ मैले गरेको उसलाई होइन।
ए भैयाले अरूलाई पनि दिनुहुन्छ भनेपछि?
कबिनलाई कसले खुवाएको?
ए
कबिनले त्यही त कबिनले खुवाएको छ क्या।
कबिनले चिन्दैन पनि थियो मुस्कान। जति पनि अर्ग्यानिक टाइपको खानाहरू छ नि कबिनले खुवाउने, त्यो सबै मैले खुवाएको हो वर्षमा।
ल हाम्रो मुस्कान भैयाको कम्बो सेट है।
अनि त्यही भएर
ल यो त अब दाले नै ट्राई गर्नुहुन्छ सुरुमा त।
हो कि सबै अकबरे सकबरे सब हुन्छ यहाँ त।
साला उतोमा पिरोटा खानु पर्यो ढल्ला जस्तो भयो।
ल ए पिरो खानु सक्ने पनि होइन कि जोत्नेमा कम्बो चाख्नु पऱ्यो यार। म यो यसरी चाहिँ कहिल्यै खाएको छुइनँ यो स्टाइलमा चाहिँ।
अब यो दाइको कम्बो त ट्राई गर्नु मन लागिहाल्छ क्या।
यो अस्ति दाइले एकचोटि लिएर आएर खाएको थियौँ त।
हो र, म चाहिँ मिस भइरहेको रहेछु त हौ धन्न अहिले।
अब उयो हाल न, उयो
हो र?
दामी छ नि।
पिरो हल्का सबै मिक्स हुँदो रहेछ फ्लेभर। ल यो दिनुहोस् त, दाइको कम्बो मलाई दामी लाग्यो। तपाईँ आएपछि यो पनि आउनु पर्ने भनेपछि अटोमेटिक बुझ्नुपर्ने। Sugar free.
कतिवटा आएको हो यो?
दाइ दुइटा आयो।
हजुर, दुईटा मात्रै थियो।
चारवटा बनाउनु, चारवटा।
छैन, सकिरहेछ।
छैन अरे। ल
अरू केटाहरू पनि खान्छ नि त।
ल ल दाइ चेस।
त्यो छैन।
ल म पनि थोरै खाइदिन्छु आज।
मुस्कान भन न, पाँचवटा भन न।
हजुर हजुर, हुन्छ। न अझै ल्याइदियो, ठुलो ठुलो वाला चार पाँचवटा ल्याइदियो न। यो पैसा लिएर
म चाहिँ कोक अब खाँदिनँ, कोक दिनु चाहिँ छोटेले खान्छ। छोटे खाना, छोटेले जे पनि खान्छ, पिरो भएर
एउटा ठुल्ठुलो दिनु। डाइटको योभन्दा डाइट कोक
टेस्ट तरिकाले खायो त हौ। के हो छोटे यहाँ त के हो पसिना।
त्यही भएर त्यस्तो सब क्या।
आम्मा छोटे, छोटेले चाहिँ जे पनि ओभर खाइदिन्छ यार।
पिज्जाको डो भित्र अलग खतरा भयो भने थाहा पाएन भने के अन्त यो आज यो टाइपको
अलिक के अरे पिज्जाको रोटी अलिक दह्रो भयो बन कि के भन्छ त्यसलाई,
उयो नि के भन्छ भाइ पिज्जा
के भन्छ पिज्जाको मुनिको स्लाइसलाई के भन्छ?
डो।
पिज्जाको डो
डो डो डो दह्रो भएछ भनेर होइन, अलकत्रसँग पनि खाइदिनु, अलकत्र हालिदिएर के भने
ऊ त्यहाँबाट मोबाइल के के झऱ्यो त्यहाँबाट वालेट चलाउँछ
तेरिका के हो के भन्ने।
कोइलाको शाहरुख खान।
ल लास्टमा गएर जता गए पनि लास्टमा इन्डिङ चाहिँ आत्मरञ्जन क्याफे, सु क्याफे सबै, तर क्याफे सबै बन्द भइसकेको छ है। यहाँ नयाँ छाना पनि आइसकेको छ है। होइन यसलाई के के भन्छ यसलाई सिलिङलाई?
तफन भन्छ भन्नु चाहिँ अब हामी चाहिँ ग्लास भन्छौँ,
तफन, तर हामी छाना भन्छौँ है, सरी ग्लास। तफन हो खासै, ग्लास रुफ है, तफन अरे।
ग्लास रुफ।
ल अब चाहिँ पानीले केही गर्दैन है, भेट हुन्छ कि हुँदैन होइन, सेफ मजाले जानु होइन, चाँडै भेटौँ।
मेरो दाजु ल ओके मेरो दाजु, सी you. आउनु ल मेरोमा, मैले भनिसकेको छु है।
100 100 100 टेक केयर है।
अनि मेरो दाजु ल बाई, ल ल
भोलि पट्टी ल्याएर जाऊ है जाँदा चाहिँ, गाडीमा फेरि गाह्रो हुन्छ हो।
हस् ल मेरो
ल बाई बाई।
ल बाई ल
ल हामी एकदम मिस गर्नेछौँ तिमीलाई, चाँडै भेटौँ ल, बाई बाई।
ओके दादा बाई, हस् बाई।
भोलि भेट हुँदैन जस्तो लाग्यो क्या हाम्रो हो।
त्यस्तो बाई नभन्नु न हौ, छ्या कहाँ गएको सानो इमोसनल भइजान्छु।
ल ल ल चाँडै भेट्नुपर्छ।
हस् हस्।
ल हाम्रो हाँगो चाहिँ होइन 4 दिन पछि यहाँ हामीलाई खाली खाली बनाएर बल्ल हामीलाई कम्प्लिट गर्नलाई
दाइलाई मिस गरिरहेको थिएँ, सबैलाई मिस गरिरहेको
हामीले मिस गरिरहेको थियौँ नि त, नभएर यहाँ के खाली खाली होइन कबिन, कम्प्लिटै थिएन हाम्रो ग्रुप जस्तो क्या।
होइन, यो त झन् केही गरेकै थिएन।
यो जिम जान्छ
4 दिन 4 दिन यो स्याड भएर हिँड्यो।
थिएँ। म आएँ नि, म अब लान्छु अब।
अब रेगुलर जिमै यसलाई है।
फुटसल मात्रै खेल्दै हिँडेँ अनि फुटसलमा मात्रै।
फुटसलमा नि हल्का कस पऱ्यो सुनिस् यसको फुटसलमा
कस पर्यो?
त नभएर कि
कोसँग?
कहाँ हेपिहाल्यो नि यसलाई त।
खेल्दै बस्यो अनि फुटसलमा मात्रै उल्टै बस्यो।
कसले हेप्यो तपाईँलाई?
कस्तो फेरि सानो भयो अलिक त्यस्तै
मैले चाहिँ हेपेको क्या।
होइन, त्यस्तो गर्नु होइन।
म भएकोमा चाहिँ म पढ्नु दिँदिनँ चाहिँ।
मिसअन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ
मिसअन्डरस्ट्यान्डिङ त भएको भए चाहिँ त्यस्तो हुँदैन थियो,
हुँदैन।
त भएको भए चाहिँ यसलाई जोगाएर घर ल्याइहाल्थ्यो।
तैँले छोड्ने बित्तिकै
यसलाई कुट्नु होइन, कुट्नु नदिकन क्या, यसले कुटिहाल्छ नि यसले।
यसले हल्का हातपात सात के
अब हामी त झगडाहरू गर्दिनँ भने तैँले छुट्याएर ल्याइहाल्थिस् भनेको नि। यसलाई कोही भएन क्या त।
कोही भएन।
मै कमी भएछ।
हो, तेरो कमी कतिको रहेछ त थाहा भएन।
म आएँ त सु।
मेन चाहिँ त भएको भए त्यता जानेर पनि थियो क्या, एक्लै भयो नि त।
जिम जान्थ्यो ए ऊ जे पाइ त्यही को को भाइकोमा गएर फुटसल खेल्दो रहेछ नि, कहाँ हुन्छ त त्यस्तो। लास्ट लावारिस टाइपको क्या, कुन टिममा मिसेर फुटसल खेलेर के के गरेर काण्ड मचाइरह्यो क्या।
सरले त हामी मात्रै खेल्नु।
नलाई होइन, गुड नाइट है गाइस।
गुड नाइट दाइ।
ल सी you हाँगो, अब भोलिदेखि हामी सँगै जिम हानौँ होइन। ल है, ल भाइ, ल है छोटे, ल ल है, ल ए के भयो छोटे, ल ल ल गाइस गुड नाइट है, ल ल ल है।
छोटो भाइ।